नमस्कार, म शिव श्रेष्ठ। आज तपाईहरुले कस्तो खालको भिडियो हेर्न सक्नुहुन्छ भने आज चाहिँ रमाइलो सँगसँगै एकदम सन्देशमूलक पनि छ। मेरो एउटा हातमा सुनको टुक्रा हुनेछ भने एउटा हातमा 1000 रुपियाँ हुनेछ भनेर उहाँहरूलाई म झुक्काउने छु। म उहाँहरूलाई झुक्काउँदाखेरि त उहाँहरूको रियाक्सन कस्तो आउँछ त त्यो हेर्नेछौँ। म एकदम झुट बोलेर उहाँहरूलाई विश्वास दिलाउन गइरहेको छु र यसमा कसरी चाहिँ अब मान्छेहरूको विश्वास गर्ने नगर्ने, विश्वास गर्दा के हुन्छ भन्ने खालको एउटा म्यासेज दिन खोजेको हो। हेरौँ अब मेरो साथमा अहिले क्यामेरामा साथ दिनुभएको चाहिँ हाम्रो सबिन घिमिरे सर हुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ अब भिडियोतिर लागौँ है त। के छ तपाईँहरूको भाग्यमा के छ त? ल आउनु आउनु आउनु, ल है ल है ल है त। ल चेलीहरू, एउटा हातमा सुनको टुक्रा एउटा हातमा 1000 रुपियाँ छ, छिटो आउनु छिटो, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। ल चेलीहरू आउनु आउनु, एउटा हातमा 1000 रुपियाँ एउटा हातमा सुनको टुक्रा छ। ल कुन चाहिँ रोज्नुहोस्, रोजेर लानु पाउनुहुन्छ। ल आउनु, ल सुनको टुक्रा र 1000 रुपियाँ छ।
हानिदिनु नि हो।
ल ल हानिदिउँ हानिदिउँ।
दिनु अब।
होइन, सुनको टुक्रा पाउनु भने के गर्नुहुन्छ?
हजुर।
अलि यता आउनु त, बाटोमा डिस्टर्ब भयो, यता आउनु त।
बाटोमा भएन।
बाटोमा भएन, यता आउनु त, पुलतिर आउनु त, बाटोमा भएन। यहाँ मान्छेको यहाँ यत्रो सुनको टुक्रा पाउने भाग्य छ, बाटोमा भएन। ल ल ल ल आउनु त, आउनु यता।
है।
आउनु न, आउनु यहाँ नजिक आउनु त। यहाँ सुनको टुक्रा पाउनु भयो भने के गर्नुहुन्छ त? अलिक तपाईँ यता आउनु।
पहिला दिनु न अनि पो भन्छु त।
होइन होइन, पाउनु भयो भने चाहिँ के गर्नुहुन्छ?
पायो भने के गर्नु? केही गर्दिनँ, राख्छु।
राख्नुहुन्छ?
हजुर।
तपाईँ बिहे गर्नुहुन्छ? तपाईँ चाहिँ के गर्नुहुन्छ?
म पनि राख्ने हो।
राख्ने हो। अनि 1000 रुपियाँ पाउनु हो भने
चटपटे खान जान्छु।
उहाँ चटपटे खानु जानुहुन्छ अरे। तपाईँ ल है ल, यहाँ सुनको एकदम सिक्का चाहिँ यहाँ पग्लेर एकदम पुरै हिरा हुनु लागिसके जस्तो छ। ल अब तपाईँले कुन चाहिँ रोज्नुहुन्छ?
अमेरिकन डायमन्ड होला है फेरि हजुरको।
होइन, यो दुईटा हातमा अब छ, कुन चाहिँ हात रोज्नुहुन्छ?
खाली भयो भने?
खाली भयो भने के गर्नुहुन्छ त? ल त खाली भयो भने चाहिँ के गर्नुहुन्छ?
नै खाली भयो भने त्यसको पनि अप्सन त होला नि।
त्यही त, खाली भयो भने चाहिँ के गर्नुहुन्छ?
खानुहुन्छ।
ठिकै छ, भोक लागेको छ, खाइदिउँला।
हामीले खाने हो कि उहाँले खाने भयो?
ल है त, ल अब म त्यसो भने अब ल है, कसको भाग्य, अब मैले बक्सिङ खाने हो कि तपाईँहरूले अब चटपटे खाने हो? ल है त, कुन चाहिँ रोज्नुभयो दुईटा हातमा?
अहिले रोजेकै छैन।
यो रोज्नुभयो?
तपाईँले यो होइन?
तपाईँले?
म राइट।
ल हेर्नु है, एकचोटि आँखा चिम्म गरेर भगवान्लाई जप्नुहोस् के परोस् भनेर सबै।
म त हजुरलाई जप्छु होला।
होइन, तपाईँ आँखा चिम्म गरेर जप्नु त, जप्नुहोस् जप्नुहोस्, आँखा चिम्म गर्नु त।
अब सुन र पैसा दिने भगवान् त हो नि,
होइन, हुनु त हो।
होइन र? अनि
ल ठिक छ, ल हेरौँ है त,
याद थियो मलाई हजुरको यस्तो छ भनेर।
खाली छ है।
हजुर
अब यसमा मैले के सन्देश दिनु खोजेको भने नचिनेको मान्छे होस् या चिनेको मान्छे होस्, हतपत झट्ट विश्वास गर्नु हुँदैन।
हजुर,
विश्वास गर्दा के हुन्छ, न चटपटे खानु पाइन्छ न सुनको सिक्री पाइन्छ, होइन? त्यही भएर मन दुख्छ मान्छेहरूलाई एकदम। त्यही हो, विश्वास दुखेको छैन?
दुखेको छैन मन, छैन।
ओहो, त्यसो भने दुखी जाओस् भन्नु नि मिल्दैन। ल जे होस्, हो जे होस्, तपाईँहरू मनकारी हुनुहुँदो रहेछ, बक्सिङ हान्नु भएन, खुसी लाग्यो।
सेम टु सेम भन्न पनि पाएँ नि त होइन?
हस्, धन्यवाद है। ल ल, युट्युबमा हेर्नु होला है। ल फलाटे ल है। ओ भाइ, एउटा हातमा सुनको टुक्रा र एउटा हातमा 1000 छ, आऊ छानेर लैजाऊ। आऊ, एउटा हातमा 1000 एउटा हातमा सुनको टुक्रा छ, भाग्य दह्रो छ भने तिमीले लानु पायो है। ल अलि नजिक आऊ, अलिक नजिक आऊ। एउटा हातमा सुनको टुक्रा एउटा हातमा 1000 रुपियाँ छ, तिमीलाई अब के पर्छ, भाग्य कस्तो छ है अब तिम्रो आज हेरौँ। अलिक यस्तो आऊ, अलिक यस्तो आऊ, अलिकति। ल अब तिमी पालै पालो जुन जुन रोज्नु पायो तिमी हो। अब सुनको टुक्रा पायो भने के गर्छौ, 1000 रुपियाँ पायो भने के गर्छौ?
म त हजारी पाएँ भने,
पह पह ल भन त।
म त हजारी पाएँ भने खुद्रिकेमा लगेर हाल्छु।
हो, खुत्रिकेमा राख्छु। तिमी कपी किताब किन्छौ।
म कपी किताब किन्छु।
अनि त्यस पछाडि सुनको टुक्रा पायो भने?
सुनको टुक्रा पाएँ भने घरमा लगेर मम्मीलाई दिएर अनि मम्मीले के के बनाउनुहुन्छ।
तिमी?
म त्यही
हो। ल तिमीहरूको चाहिँ त्यो अब सपना के कस्तो हुने रहेछ, भाग्य कस्तो रहेछ अब हेरौँ है त। ल अब एकचोटि आँखा चिम्म गरेर भगवान्लाई जप, हे भगवान् के परोस् के परोस्, सुनको टुक्रा परोस् कि 1000 रुपियाँ परोस् भनेर आँखा चिम्म गरेर जप त एकछिन, म हेर्छु। तिमीले के भन्यौ त भगवान्लाई?
मैले त 1000 रुपियाँ पाएँ।
1000 रुपियाँ पाए हुन्छ भन्यौ तिमीले?
अब म जुन पऱ्यो नि हुन्छ।
जुन परे नि हुन्छ भन्यौ है। ल आँखा एकदम एकदम मुटु दह्रो पारेर ल हेर है त के पर्ने रहेछ अब। ल है, ल है, ल है, 1 2 3, ए के पर्यो के पर्यो के पर्यो? केही परेन होइन। ल है केटा हो, अब तिमीहरू सानै छौ, अब यसरी चाहिँ अब भर्खर विश्वास भनेको के हो अनि माया भनेको के हो भन्ने कुरा बुझेको छैनौ तिमीहरूले। नि अब कसैको विश्वास हत्तपत्त नगर्नु, साथीभाइमा पनि भोलि पर्सि ठुलो भएपछि चाहिने कुरो हो होइन। त्यही भएर अब अहिले पनि कोही कोही साथीहरूले अब विश्वास गरिरहेको हुन्छ अनि आफूले तेरो कपी दिएन म एकचोटि सार्छु भनेर लैजाला, होमवर्कको कपी सार्देला, अनि त्यस पछाडि लास्टमा मैले नि गरेको होमवर्क हो भनेर तिम्रो कपी बुझाइदेला, अनेकता विश्वासघातहरू हुन्छ नि त। त्यही भएर त्यसरी अब सानो सानो कुराहरू सिक्दै जाने हो। ल केटाहरू अब तिमीहरू चाहिँ चक्लेट किनेर खाऊ ल। अब तिमीहरू फाल्टा फाल्टै मान्छे होला है, चिनजान छ त
कसको?
तिमीहरूको? चिनजान छ त?
स्कुलमा हामी एउटै स्कुलमा पढ्छौँ।
ए ल दुईजनाले अब के किनेर खाने हो? 50-50 पारा हो। यो 50 छ, ल यो 50लाई नि 50-50 पारा हो है। ल ल ल thank you है। ल ल welcome.
thank you दाई।
ल ल ल काटिदिनु। सुवर्ण अवसर, सुवर्ण अवसर, सुवर्ण अवसर। मेरो एउटा हातमा चाहिँ सुनको टुक्रा छ र एउटा हातमा चाहिँ 1000 रुपियाँ छ। अब जसले रोज्न पाउनुभयो उहाँको भाग्य चम्क्यो। आज कसले अब सुनको टुक्रा लान पाउनुहुने अब यहाँ हेरौँ, सोधौँ। ल आउनुहोस्, एउटा हातमा सुनको टुक्रा छ, एउटा हातमा 1000 छ, कसको भाग्य चम्किने हो? हेलो दाइ, दाजु बिजी हो तपाईँ? बिजी हो। एउटा हातमा सुनको टुक्रा छ, एउटा हातमा 1000 छ के? त्यसलाई रोज्न पाउनुहुन्छ अनि रोजेर तपाईँले लान पाउनुहुन्छ। ल छोडिदिनु। ल है सुवर्ण अवसर, एउटा हातमा सुनको टुक्रा र एउटा हातमा 1000 रुपियाँ छ, जसको भाग्य दर उसले लानु पायो है। ल एउटा हातमा सुनको टुक्रा र एउटा हातमा 1000 रुपियाँ छ। हेलो चेली, एउटा हातमा 1000 एउटा हातमा सुनको टुक्रा छ है। ल है भाग्य छ भने लान पाउनुहुन्छ है। आउनु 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 आउनुहोस्। एउटा हातमा सुनको टुक्रा, एउटा हातमा 1000 रुपियाँ छ। 15 जनाले सुनको टुक्रा र 10 जनाले 1000 रुपियाँ पाइसक्नु भएको छ। आउनुहोस् चेली, भाग्य दर छ भने तपाईँले नि पाउनुहुनेछ।
मलाई केही गर्नु।
ल आउनुहोस्, अलि ओली आउनु त। ल कुन चाहिँमा तपाईँले चर्च गर्नुहुन्छ त? अलि यता आउनु त, टक्कसँग अलिक। ल होइन यस्तो यस्तो टर्न गर्नु त। ल अब तपाईँको भाग्य दर छ भने तपाईँले दुईटामा एउटा पाउन सक्नुहुनेछ। यसले एकदम खुसी हुनुहुन्छ, उहाँले सुनकै टुक्रा पाउनुहुन्छ जस्तो लागिसक्यो मलाई।
मलाई त हाँसो लागिरहेको छ।
ल कुन चाहिँमा रोज्नुहुन्छ तपाईँले? ल यो रोज्नुभयो। अब तपाईँले यसमा सुनको टुक्रा रहेछ भने के गर्नुहुन्छ?
म केही नै गर्दैन।
ल तपाईँको धारणा सुनौँ न। आउनु त भन्नु त, सुनको टुक्रा पाउनु भने तपाईँले के गर्नुहुन्छ भन्नु त?
म जान्छु, धेरै चटपट खान्छु।
ए चटपट खानुहुन्छ। एकजनाले चाहिँ अब म सुनको टुक्रा लगेर म चाहिँ ऋण तिर्छु भन्नुहुँदै थियो। तपाईँले चटपटे खाने कुरा गर्नुभयो, ठिक छ, आफ्नो आफ्नो धारणा व्यक्त गर्न पाइन्छ। ल अब तपाईँको चटपटे खाने सपना पुरा होस्। ल मैले हात खोलेँ है त। ल यता हेर्नुहोस्, तपाईँको भाग्य कस्तो छ हेर्नुहोस् हेर्नुहोस्, आँखा एकदम मन दह्रो पार्नुहोस्, मन दह्रो पार्नुहोस्।
केही नै छैन, मलाई थाहा छ।
हो कसरी थाहा पाउनुभयो? यहाँ सुन्नु न, यहाँ आउनु न। यसबाट म्यासेज चाहिँ के दिनु खोजेको भने अब मान्छेहरूको विश्वास गर्नु हुँदैन है। अब विश्वास गर्यो भने त यस्तै हो खालि।
मलाई थाहै थियो।
कत्रो सुनको टुक्रा हो।
बजारमा कसैले सुनको टुक्रा लिएर दिन्छ, कसैको दिमाग खिस्किया।
हो, एकदम खुसी लाग्यो रोकिनु भयो, तर तपाईँको पनि सोच राम्रो हो ल है त। यसरी कसैको विश्वास नगर्नुहोस्।
धेरै पानीपुरी चटपटी मात्र खान्छु, अरू केही खाँदैन।
तपाईँ चटपटे पानीपुरी लभर है। हस् हस्, ल ठिक छ। सुन्नु न, यो मेरो एउटा हातमा चाहिँ सुनको टुक्रा छ कि, अनि एउटा हातमा 1000 रुपियाँ छ। तपाईँले चुज गरेर लानु पाउनुहुन्छ कि? आउनु त। भाग्य त तिनजनाले पाइसक्नु भयो। अनि आउनु आउनु, नजिक क्लोज आउनु न, साँच्ची भने आउनुहोस् त। अलिक क्यामेरापट्टि उ गर्नु त। अब तपाईँहरूको भाग्य दह्रो छ भने है, अब पाउनुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई दुईवटाको एक एकवटा क्वेसन सोध्छु है।
के भनौँ है,
यदि तपाईँले चाहिँ सुनको टुक्रा पाउनु भयो भने चाहिँ तपाईँ त्यो के गर्नुहुन्छ?
म त मम्मीलाई दिन्छु।
मम्मीलाई दिनुहुन्छ तपाईँ? तपाईँ
म नि मम्मीलाई दिन्छु।
हो? एकजनाले चाहिँ केटाले पाउनु भएको थियो क्या, अनि म आफै यो सुनको टुक्रा नाकमा फुली बनाएर लाउँछु भन्नुहुँदै थियो क्या। अनि तपाईँ के, अनि क्या केटाले फुली लाउँछ भने, होइन यो खुसी हो, मेरो खुसीले मैले पाएको, भाग्यले पाएको हो, त्यही भएर लाउँछु भन्नुभयो। ल तपाईँहरूको भाग्य अब के कस्तो छ है त। ल चुज गर्नु त अब तपाईँ।
हजुर, ल यो भन्छु।
ल हेर्नु है, मन डह्रो पारेर हेर्नु है।
के होइन।
ल ल सुन्नु न, सुन्नु, म्यासेज क्या।
थाहा थियो मलाई।
अब यसरी नचिनेको मान्छेको अथवा अर्कैको चाहिँ विश्वास गर्नु हुँदैन है, त्यही भएर तपाईँहरूलाई म्यासेज दिनु खोज्या हो।
हामीले विश्वास नगरे, हामीले पहिले नै भनेको थियो नि।
हो ए ल रोकिनु भयो, खुसी लाग्यो है। युट्युबमा हेर्नु होला, फलाटे युट्युब च्यानलमा आउँछ है।
हस्, thank you.
हस् thank you, हस् Thank you. एउटा हातमा 1000 छ। ल आउनुहोस् त, सुनको टुक्रा पाउनु भने के गर्नुहुन्छ?
तपाईँलाई गिफ्ट दिन्छु।
मलाई नै गिफ्ट दिनुहुन्छ? साँच्ची हो?
साँच्ची हो।
एकजनाले त लगेर म पशुपतिको बाँदरलाई दिन्छु भन्दै थियो क्या।
ए हजुर, बाँदर
होइन होइन, ल हेर्नुहोस् खाली छ यहाँ। सुन्नु न, कसैको विश्वास नगर्नु होला, यसरी मान्छेले झुट बोल्छ, आश देखाउँछ, कसैको विश्वास नगर्नु होला भन्ने एउटा सन्देश दिनु खोज्या हो। कस्तो लाग्यो तपाईँहरूलाई?
होइन, ठिक छ, एकदमै राम्रो।
ठिक छ,
त्यही भएर हामीले तपाईँलाई नै लिन।
हस् thank you है।
हस्, thank you.
हस्,
तपाईँको युट्युब च्यानल
फलाटे युट्युब च्यानल हो, फलाटे, फलाटे।
कुन चाहिँ? फलाटे।
हजुर हजुर, हस् हस् thank you.
ए ओके ओके, ल हेर्छु।
Hello चेली, सुनको टुक्रा 1000 रुपियाँ। दाइ आउनुहोस्, भाग्य दह्रो छ भने तपाईँले लान पाउनुहुन्छ। एउटा हातमा चाहिँ सुनको टुक्रा छ, एउटा हातमा 1000 रुपियाँ छ। तपाईँ पक्नु पक्नु, यो रोज्नु भयो होइन? अब सुनको टुक्रा पाउनु भने चाहिँ तपाईँले के गर्नुहुन्छ लगेर?
बिमारी अपाङ्ग मान्छे हो म।
ए अपाङ्ग हुनुभयो। अब हेर्नुहोस्, यो चाहिँ टक्कसँगले तपाईँले यो रोज्नुभयो। अब यो अपाङ्ग हुनुहुन्छ भने यो सुन लगेर चाहिँ के चाहिँ गर्नुहुन्छ? तपाईँको सोच के छ?
एउटा मायाको चिनो सम्झेर।
मायाको चिन्ह सम्झेर। ल अब यसमा चाहिँ अलिकति मलाई नरमाइलो लाग्यो, यसमा तपाईँले पनि विश्वास गरिदिनु भयो होइन। अब यो चाहिँ के हो भने यो दुइटै हातमा खाली छ होइन, तर तपाईँले आउनुभयो अनि एक किसिमको तपाईँको मन अब आउनुभयो ला, अनि म केही मायाको चिन्ह सम्झिनु भयो। यो चाहिँ हतपत कसैको विश्वास नगर्ने भन्ने खालको सन्देश दिनु खोज्या हो। तपाईँको चाहिँ के अशक्तता के, तपाईँलाई चाहिँ के अपाङ्ग भन्नुभयो, के छ त्यस्तो?
मलाई प्यारालाइसिस।
प्यारालाइसिस भन्नुभयो। ल अब तपाईँको चाहिँ तपाईँको लागि चाहिँ अब मैले एक किसिमको विश्वास टुटाइदिएँ, विश्वासघात गरेँ नि त तपाईँलाई। अब रोज्नुभयो, यसमा केही थिएन। अब यसमा केही नभए नि म तपाईँलाई चाहिँ प्यारालाइसिस भन्नुभयो भने चाहिँ केही थोरै सहयोग गर्न चाहन्छु होइन दुखीलाई। अब त्यस्तै हो। ल हजुरको लागि यो 100 रुपियाँ है, केही अब केही उपचार गर्नु होला। के तपाईँको चाहिँ खास केमा समस्या?
मेरो यो एक साइड पुरै हो।
एक साइड होला। ए ल हुन्छ, अब केही त्यतिले त केही नहोला, त्यही पनि यसो केही खाजासाजा खानु होला है। ल धन्यवाद। हस्।